हामीले हेर्ने हो भने, कलेक्टिभ पब्लिक साइकोलोजीको कुराहरू गर्ने हो भने, इभन डेलिभरी बेस्ड मार्केट, जसलाई वान वे मार्केट मात्रै भन्छौँ, त्यसमा पनि कलेक्टिभ साइकोलोजीले चाहिँ काम गर्ने गर्छ, नगर्ने होइन। अब प्रब्लम यो हो कि वान वे मार्केटमा बजार बढ्दाखेरि मात्रै कमाउने चान्सेस छ र राइट टाइममा एक्जिट गरियो र त्यसपछि केही समय कुरेर फेरि रिएन्ट्री गरियो भने चाहिँ एज अ ट्रेडिङ बिहेभियरमा चाहिँ बेटर देखिन्छ। तर चाहिँ नेपालको मार्केट वान वे मात्रै भएको हुनाले कहिलेकाहीँ कन्फर्मेसन्सहरू कुर्दा कुर्दै सिग्निफिकेन्ट पोइन्टहरू लस हुने, जुन बाई एन्ड होल्ड भन्दा पनि तपाईँको ट्रेडर्सहरूले चाहिँ त्यति साह्रो पैसा चाहिँ बाई एन्ड होल्डवालाले भन्दा कम कमाउने चान्सेस चाहिँ रहन्छ। ओभियसली टु वे मार्केट भएको केसमा फेरि ट्रेडर्सहरूले राम्रो कमाउन पनि सक्छ, किन भन्दाखेरि यदि मार्केटको ट्रेन्ड आइडेन्टिफिकेसन।